ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। श्री विष्णुसहस्रनाम स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री विष्णु सहस्रनामको विगतका केही दिनदेखि 10वां श्लोकको भाष्य अनुसारले व्याख्या चलिरहेको छ। त्यसैले हामी 10वां मन्त्रलाई, श्लोकलाई एकपटक उच्चारण गरेर हामी अगाडि बढ्नेछौँ। 16 नम्बर पृष्ठमा 10वां श्लोक छ। उच्चारण गरौँ। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम् दैवतं देवतानां च भूतानां योऽव्ययः पिता। प्रश्न यो थियो कि संसारमा एकमात्र यो संसारका कारण देव को हुन्, यो आराध्य देव को हुन्, यो प्रश्न थियो पहिलो। अनि यसका उत्तरमा यहाँ विविध शास्त्रहरूबाट उदाहरणहरू उद्धृत गरिएका छन्, जसको हामीले चर्चा गरिरहेका छौँ। अगाडि बढ्दै जाँदा हामीले यसको विविध शास्त्रहरूबाट हेऱ्यौँ। गीता प्रेसबाट छापिएको पुस्तकमा 20 नम्बरको पृष्ठमा हजुरहरूको ध्यान जाओस्। सबभन्दा माथि बायाँ पृष्ठमा छ हरेर्नामैव नामैव नामैव मम जीवनम् कलौ नास्तेव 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 गतिरन्यथा। श्री हरिको नाम, नाम नै, नाम मात्र नै मेरो जीवन हो। यसका अतिरिक्त यो कलियुगमा अन्य कुनै सहारा छैन, छैन, छैन। यो प्रसङ्ग हाम्रो चलिरहेको छ। आउनुहोस् त आजको यस स्वाध्यायलाई यहाँ प्रारम्भ गरौँ। स्कन्द पुराणमा पवित्राणाम पवित्रम यसको व्याख्यामा स्कन्द पुराणमा जो भनिएको छ, जो देवका बारेमा वर्णन गरिएको छ, यसलाई यहाँहरूले आवृत्ति गर्नुहुनेछ। यहाँहरू मेरा पछि आवृत्ति गर्नुहोला। स्तुत्वा विष्णुं वासुदेवं
स्तुत्वा विष्णुं वासुदेवं
विपापो जायते नरः।
विपापो जायते नरः।
विष्णो सम्पूजना नित्यं
विष्णोः सम्पूजनानित्यं
सर्वपापं प्रणश्यति।
सर्वपापं प्रणश्यति।
भाव के हो? स्तुत्वा विष्णु वासुदेवम, जसले भगवान विष्णुको स्तवन गर्दछ, स्तुति गर्दछ, विपापो जायते नरः, त्यो मानिस विपाप भन्नाले विगत पाप, विपापको अर्थ के भयो? विगत पाप, त्यसका पापहरू नष्ट भएर जान्छन्। विष्णु, अब एउटा कुरा ध्यान राखौँ, जहाँ विष्णु भगवान भनिएको छ, विष्णुको अर्थ के भयो? व्यापकत्वात्। विष्णु शब्द व्यापक अर्थमा भनिएको हो। अनि यसलाई फेरि यहाँ 1000 नाम उच्चारण गर्ने बेलामा त्यहाँ पनि विष्णु नाम आउँछ, त्यहाँ पनि हामी अर्थलाई हेरौँला, किनकि भगवानका 1000 नामको अर्थ यसरी व्याख्या गरिएर बताइने हो अगाडि। त विष्णु शब्द जहाँ आयो त्यहाँ व्यापक शब्द, सबैमा व्याप्त भएका कारणले विष्णु यो शब्द यहाँ उच्चारण गरिन्छ। त विष्णु जो व्यापक परमात्मा हुनुहुन्छ, सम्पूजनात् नित्यम, नित्यम सम्पूजनात्, नित्य सम्पूजन गर्नाले सर्व पापम प्रणश्यति, त्यसका सबै पाप नष्ट भएर जान्छन्। त ठिक छ, यो श्लोक भयो। यही स्कन्द पुराणमा उल्लेख गरिएको अर्को श्लोकको आवृत्ति गर्नुहोला। सर्वदा सर्वकार्येषु
सर्वदा सर्वकार्येषु
नास्ति तेषाममङ्गलम्
नास्ति तेषां मङ्गलम्।
येषां हृदिस्थो भगवान्
येषां हृदि भगवान्
मङ्गलायतनो हरि।
मङ्गलाय तनो हरि।
अब यसको अर्थ के रहेको छ? सर्वदा सबै बेलामा, सर्वकार्येषु सबै कार्यहरूमा, सधैँ सबै कार्यहरूमा, नास्ति, नास्तिको अर्थ भयो छैन, तेषाम अमंगलम उनीहरूको अमंगल छैन। सबै बेलामा सबै कार्यमा उनीहरूको अमंगल छैन। कसको? जसको येषां हृदिस्थो, येषां हृदिस्थो जसका हृदय कमलमा भगवान मंगलायतन हरि, मंगल आयतन, मंगलहरूका घर, मंगलहरूका स्थान भगवान श्री हरि जसका हृदयमा विराजमान हुनुहुन्छ त्यसका लागि कहिले पनि अमंगल हुँदैन। यो प्रारम्भिक स्वस्ति वाचनका मन्त्रहरू पढ्ने बेलामा यो स्कन्द पुराणबाट लिएको यो श्लोक पनि सुमुखश्चैकदन्तश्चका अगाडि यी श्लोकहरू पनि त्यहाँ उच्चारण गरिन्छन्। अब अगाडि हामी गरुड पुराणमा के भनिएको छ, यो पवित्राणाम पवित्रम, यसको व्याख्या यो चलिरहेको छ। को पवित्रहरूमा पवित्र को हो, कसको पूजन पहिले गर्नु पर्दछ, को समस्त संसारको कारण हो, यसको अर्थमा अब यहाँनिर गरुड पुराणबाट उद्धृत गरिएको छ। यो श्लोकलाई हामी उच्चारण गरौँ। नित्यं सञ्चिन्तयेद् देवं
नित्यं सञ्चिन्तये देवं
योगयुक्तो जनार्दनम्
योगयुक्तो जनार्दनम्।
सास्य मन्ये परारक्षा
सास्य मन्ये परारक्षा
को हिनस्त्यच्युताश्रयम्।
को हि नश्यत्युदाश्रयम्।
अब यहाँ भनियो नित्यम सञ्चिन्तये देवम, देवताको, यानि कि कुन देवताको? योगयुक्ता जनार्दनम देवम जनार्दनम सञ्चिन्तयेत। भगवान जनार्दनको चिन्तन गर्नु पर्दछ। कब गर्नु पर्दछ? नित्य गर्नु पर्दछ। अब यहाँनिर भनियो कि योग युक्त चिन्तन त गर्नुस्, तर योगले युक्त भएर चिन्तन गर्नुस्। अब यहाँ बुझ्नु पर्यो योगले युक्त हुनु भनेको के हो, हैन? योग कहाँबाट प्रारम्भ हुन्छ? हाम्रा चित्तका अवस्थाहरू छन्। चित्तका अवस्थाहरू यी पाँच चित्तका अवस्था छन्। क्षिप्त, मूढ, विक्षिप्त, यसमा योग लागू हुँदैन। योगयुक्त भनेर कहाँ प्रारम्भ हुन्छ? एकाग्रतामा। जब हजुर एकाग्र हुनुहुन्छ त्यहाँदेखि योग प्रारम्भ हुन्छ। योगयुक्त भन्नाले पनि हामीले के अर्थ बुझ्नु पर्दछ? एकाग्रताका साथमा आफ्नो चित्तलाई बाहिरतिर नघुमाएर एक ठाउँमा केन्द्रित गरेर जनार्दन भगवानको चिन्तन गर्नु पर्दछ। अनि स अस्य मन्ये परारक्षा, यो नै अस्य भन्नाले यो जीवको जसले भगवानको चिन्तन गर्दछ त्यसको परारक्षा, त्यो नै ठुलो रक्षाको कारण बन्दछ। को हिनस्ति अच्युताश्रयम्, अच्युत आश्रयम, जो भगवान अच्युतको आश्रयमा रहन्छ, कह हिनस्ति, त्यस्तालाई कसले मार्न सक्दछ र? अर्थात् त्यस्तालाई कसैले पनि मार्न सक्दैन, कसैले नष्ट गर्न सक्दैन, कसैले कष्ट पुर्याउन सक्दैन। अब भगवान हरिको नामको स्मरण गर्नाले के हुन्छ? यसको भाव गरुड पुराणको यहाँ उद्धृत गरिएको छ, यसलाई हेरौँ। गंगा स्नान सहस्रेषु
गङ्गास्नानसहस्रेषु
पुष्कर स्नान कोटिषु
पुष्करस्नानकोटिषु
यत् पापं विलयं याति
यत् पापं विलयं याति
स्मृते नश्यति तद्धरौ।
स्मृते नश्यति तद्धरौ।
1000 पटक गंगाजीमा स्नान गर्नुहोस्। सहस्रेषु स्नानं गंगायाम, 1000 पटक गंगाजीमा स्नान गर्नुहोस्। अनि कोटिषु 1 करोड पटक पुष्कर क्षेत्रमा गएर हजुरले स्नान गर्नुहोस्। अनि जति 1000 पटक गंगाजीको स्नान गरेर करोडौं पटक पुष्करको स्नान गरेर जो पाप नष्ट भएर जान्छन्, यत पापम विलयम याति याति नश्यति, जो पाप नष्ट भएर जान्छन् ती सबै पाप भगवानका नामको एक पटक स्मरण गर्नाले समाप्त हुन्छन्। स्मृते नश्यति तद हरौ, हरौ भगवानको नाम स्मरण गर्न। अब भन्नु, अब म त भगवानको नाम यहाँ स्मरण गर्दछु, तर एउटा कुरा याद राख्नु होला, कसरी स्मरण गर्नु पर्दछ? योग युक्तो जनार्दनम, माथि भनियो नि, एकाग्र चित्त भएर, समाहित चित्त भएर भगवानको नामको स्मरण गर्नु पर्दछ। त यस प्रकारले यहाँनिर नाम कीर्तनको महिमा बताइयो। यो नाम कीर्तनको महिमा यस्तो छ, यसले गंगा स्नानलाई पनि पछाडि छोडिदियो, पुष्करलाई पनि पछाडि छोडिदियो। करोडौं पटक पुष्करमा स्नान गर्नु, हजारौं पटक गंगाजीमा स्नान गर्नु, त्योभन्दा ज्यादा पुण्यदायी के भयो? एक पटक भगवानको नाम शुद्ध मनले स्मरण गर्नु। त यहाँनिर यी सबै कुराहरू बताइएका छन्। अब यसको भावमा, यसैको अर्थमा विष्णु पुराणमा के भनियो, यसलाई यो जो उद्धरण यहाँ दिएको छ, मैले हजुरलाई सुरुमै भनेको थिएँ, यो विष्णु सहस्रनामको शांकरभाष्यलाई पढ्नु यो यस्तो हो, अनेकौं पुराणहरूका सारका कुराहरू यसमा आउँछन्, अनेकौं उपनिषदका सारका कुराहरू यसमा आउँछन्। अब कसैले भनिदेला विष्णुसहस्रनाम पढ्नु त के छ, 1000 नाम छ, एकैछिनमा हामी पढिहाल्छौँ। तर यो पढ्दा पढ्दै हजुरलाई आभास होला, अनेकौं ग्रन्थ, अनेकौं पुराण, अनेकौं उपनिषद, वेदादिको श्रुतिको पनि यसमा भाग रहेको छ। यो सबै हामी यो एक शांकरभाष्य पढ्नाले हामीले प्राप्त गर्छौं। त अब विष्णु पुराणमा जो उल्लेख गरिएको छ यसलाई हामी आवृत्ति गरौँ। मुहूर्तमपि यो ध्यायेन्
मुहूर्तमपि यो ध्यायेत्
नारायण मनामयम्
नारायणमनामयम्
सोऽपि सिद्धिमवाप्नोति
सोऽपि सिद्धिमवाप्नोति
किं पुनस्तत्परायणः।
किं पुनस्तत्परायणः।
अब यहाँ भनियो ज्यादा चिन्तन गरिराख्नु, ज्यादा भगवानको ध्यान गरिराख्नु आवश्यक छैन। एकाग्र मनले यदि एक मुहूर्तका लागि पनि जसले ध्यान गर्दछ, यह ध्यायेत, यह जसले ध्यायेत ध्यान गर्दछ, कति मुहूर्त अपि, एक मुहूर्त, मुहूर्त भन्नाले एकदमै कम समय हो, कतिलाई भन्छन् मुहूर्त। यदि हामी दुई घडीका लागि पनि भगवानको ध्यान गर्दछौँ भने नारायणम अनामयम, भगवान कस्ता हुन्? अनामय हुन्, पापले रहित हुन्, दोषले रहित हुन्। यस्ता पापले रहित, दोषले रहित, मनले रहित निर्मल शुद्ध भगवानको नारायण नामको जसले ध्यान गर्दछ, चिन्तन गर्दछ, सोपि सिद्धिम अवाप्नोति, त्यसले पनि सिद्धिलाई प्राप्त गर्दछ। अब एक मुहूर्तका लागि, दुई घडीका लागि पनि जसले ध्यानमा बस्दछ, ध्यान गर्दछ, त्यसले सिद्धि प्राप्त गर्दछ भने जो भगवानमै समर्पित भइसकेको छ, भगवानमा नै जसले समर्पण गरिसकेको छ, किम पुनः तत्परायण, भगवानमा नै समर्पित भएको, भगवानलाई नै सर्वत्र देख्नेवाला भगवत परायण भएको, किम पुनः त्यसका बारेमा के कुरा गर्नु। अर्को श्लोक यस्तै हामीले उच्चारण गरौँ। प्रायश्चित्तान्यशेषाणि
प्रायश्चित्तानि
तपः कर्मात्मकानि वै
तपः कर्मात्मकानि
यानि तेषामशेषाणां
यानि तेषामशेषाणां
कृष्णानुस्मरणं परम्।
कृष्णानुस्मरणं परम्।
कहीँनिर हाम्रा हातबाट अशुद्धि भयो, पाप भयो, केही नराम्रा कर्महरू भए, शास्त्रहरूमा धेरै प्रकारको तप बताइयो, धेरै प्रकारका कर्महरू बताइए कि प्रायश्चितबाट छुट्नु छ भनेपछि यसो यसो गर्नु हो। अब यहाँ शास्त्रहरूमा अलग अलग विधान बताइयो। तब यहाँनिर भनियो प्रायश्चित्तानि अशेषाणि, सबै प्रायश्चित्तहरू जो तपका माध्यमले गरिए, कर्मात्मकानि वै, जो कर्मका रूपमा बताइए, यसो प्रायश्चित गर्नुपर्छ है। हामी भन्छौँ नि यो कर्मको यस्तो प्रायश्चित छ, यो पाप भयो त यो प्रायश्चित गर्नु। अब हजुरले त्यति ध्यान दिनु भएन होला, कहीँ कर्म गराउँदाखेरि हामीलाई भनिन्छ यो प्रायश्चित गोदान गर्नु, यो प्रायश्चितका लागि यो गोदान पनि के भयो, एक कर्म भयो। त्यो गोदान भनेको के हो कि जति मैले पाप गरे यसै गोदानका माध्यमले मैले त्याग गर्दछु या मेरा पापहरू कट्टी होउन्। अब त्यो लगेर जानेवालाले यदि राम्ररी जप इत्यादि आफ्नो नियम गरेर मात्र दान मात्रै लिएन भने त्यसका सब पाप त्यसले धारण गरेको हुन्छ। यो ध्यान पनि राख्नु पर्दछ। त्यसैले प्रायश्चित गोदान, दान लिनेवाला जो पण्डित छ त्यो आफ्ना कर्ममा सबल हुनु पर्दछ। निर्बल ब्राह्मणले यदि धनका लोभमा दान लियो भने त्यसले त्यसलाई लाभ पुर्याउँदैन, हानि नै पुर्याउँछ। हालाकि दान गर्नेवालाका लागि त राम्रो भयो, उसका दान उसले ग्रहण गरिलियो। तब यहाँ हेर्नुहोस्, प्रायश्चितका लागि जति तप बताए, जति कर्महरू बताए, यानि तेषां अशेषाणां, जति जति पनि ती सबै रहेका छन्, ती सबै मध्ये कृष्ण अनुस्मरणम परम। यी सबै प्रायश्चित्तहरूमा सबभन्दा राम्रो प्रायश्चित्त के हो? भगवान श्री कृष्ण वासुदेव जनार्दन यी नाम स्मरण गर्नु। मेरा हातबाट हे प्रभु यी विभिन्न अपराधहरू भए यसमा क्षमा गर्नु भन्दै भगवानको नाम स्मरण गर्नु सर्वश्रेष्ठ रहेको छ। तब यस्तै विष्णु पुराणमा अर्को श्लोक पनि यहाँ उद्धृत गरिएको छ, यसलाई पनि हामी आवृत्ति गरौँ। कलिकल्मषमत्युग्रं
कलिकल्मषमत्युग्रं
नरकार्तिप्रदं नृणां
नरकादिप्रदं नृणां
प्रयाति विलयं सद्यः
प्रयाति विलयं सद्यः
सकृदि यत्रापि संस्मृते।
सकृद्यत्रापि संस्कृते।
अब यो कलियुगमा अनेक प्रकारका दोष छन्, अनेक प्रकारका जो विभिन्न दुष्कर्महरू गरिए, यसको फल के रहेको हुन्छ? नरकको भोग। अब यस्तालाई पनि नाम स्मरण गर्नाले नष्ट भएर जान्छन्, यही यहाँ बताइएको छ। यसलाई हामीले मनन गरौँ। कलि कल्मषम अति उग्रम, हेर्नुभयो पहिलो पंक्ति हेर्नुहोस् कस्तो छ। कलि कल्मषम, यो कलियुगका यी जति पनि कल्मष भनेका के पापहरू, यी पाप कस्ता? अति उग्रम, ज्यादै उग्र पाप रहेका छन्। यी पापहरूले फल के दिन्छन्? फल दिन्छ नरक आर्तिप्रदम, नरक प्रदान गर्दछ। नरक पनि कस्तो हो? आर्तिप्रदम, ज्यादै दुख दिनेवाला। कसका लागि? जसले यस्ता कर्म गरेको छ त्यस्ता मानिसहरूका लागि नृणाम। अनि यस्ता दोषहरू पनि प्रयाति विलयम सद्यः, सद्यः तत्काल नै त्यसै बेला नै विलयम प्रयाति नष्ट भएर जान्छन्। सकृद सकृद यत्रापि संस्मृते, जसको नाम स्मरण गर्नाले, एकै पटक नाम स्मरण गर्नाले पनि यी सबै दोषहरू नष्ट भएर जान्छन्। यानि कि भगवानको नाम स्मरण गर्नु त्यसैको सहायक रूपमा यो श्लोक यहाँ भनिएको छ। एक पटक भगवानको नाम स्मरण गर्नाले ठुला से ठुला एकदमै उग्र दोषहरू नष्ट भएर जान्छन्। यसै प्रकारले विष्णु पुराणको अर्को स्कन्धमा जो यहाँ उच्चारणका बारेमा, नामका बारेमा जुन भगवानको महिमाको वर्णन गरेको छ, त्यही यहाँनिर उद्धृत गरिएको श्लोकलाई हामी आवृत्ति गरौँ। सकृत स्मृतोपि गोविन्दो
गोविन्दो
नृणां जन्म शतैः कृतम्
नृणां जन्म शतैः
पापराशिं दहत्याशु
पापराशिं दहत्याशु
तूलराशिमिव नलः।
शूलराशिमानलः।
सकृत शब्द जो छ एक पटक, सकृतको अर्थ के हो? एक पटक। धेरै ठाउँमा हजुरले देख्नु असकृत भन्ने शब्द पनि आउँछ। असकृत पटक, असकृत भनेको एक पटक होइन, पटक पटक, बारम्बार अर्थ त्यहाँ आउँछ। तर यहाँनिर सकृत शब्द छ। सकृत भन्नाले एक पटक स्मृत अपि, एक पटक पनि जसले स्मरण गर्दछ, कसलाई? गोविन्दो, गोविन्द नामको जसले एक पटक स्मरण गर्दछ, नृणाम यस्ता मानिसहरूको जन्म सतै कृतम, जन्म सतै एक जन्मका होइन, सयौं जन्ममा गरेका, कृतम गरेका पापराशि अनेक प्रकारका पापहरूलाई दहत्यासु आशु अन्तिममा छ, आशु तत्कालै शीघ्र नै दहति नष्ट गरिदिन्छ। यो भगवानको एक नाम जन्म जन्मान्तरका पापका समूहहरूलाई नष्ट गरिदिन्छ। कसरी नष्ट गरिदिन्छ? जसरी कहीँनिर कपासको ढेर लागेको छ, कपासका ढेरमा एक किनाराबाट आगो लागेमा एकैछिनमा सारा कपासलाई नष्ट गरिदिन्छ। त्यस्तै पापको ढेरका ढेर समूहका समूहलाई आगो लागे जस्तै नष्ट गरिदिन्छ। त यहाँ उदाहरण दिइयो, तूलराशिमिव नल। तूलराशिम, तूल भन्छ कपासलाई, कपासको समूहमा इव अनल, अनल आगो, आगो जस्तै नष्ट गरिदिन्छ। यसैका साथमा अर्को श्लोक जो दिएको छ यसलाई पनि हामी उच्चारण गरौँ। यथाग्निरुद्धत शिखः
यथा
कक्षं दहति सानिलः
पक्षं वहति सानिलः
तथा चित्तस्थितो विष्णुर्
तथा चित्तस्थितो विष्णु
योगिनां सर्वकिल्बिषम्।
योगिनां सर्वकिल्बिषम्।
अब यहाँ यथा अग्नि, जसरी अग्निले, कस्तो अग्निले, उद्धत शिखा, माथि उठिरहेका शिखाहरूका सहित, शिखा भन्छ ज्वाला, अग्निका लपटहरूले युक्त भएको जो अग्नि छ, कक्षम दहति सा निल, सा निल अनिलका साथमा, वायुका साथमा। अब सम्झनुहोस्, कहीँनिर आगो लागेको छ, जोरको आगो लागेको छ, त्यसैमा हावा पनि चलिदियो भने के हुन्छ? त्यो सारा जहाँ आगो लागेको छ त्यो समस्त स्थानलाई नै नष्ट गरिदिन्छ। वायु पनि सँगमा भयो भने यसै प्रकारले तथा चित्तस्थितो विष्णु, त्यस्तै चित्तमा स्थित भएको अन्तर्यामी रूपले स्थित भएका विष्णुले योगिनाम सर्वकिल्बिषम, योगीहरूका, योगी कसलाई भनियो? जसको मन एकाग्र छ त्यसलाई यहाँ योगी भनियो। एकाग्र चित्तवालाका सर्वकिल्बिषम दहति, दहति माथिको जोड दिनुहोस् यहाँ, सर्वकिल्बिषम सबै पापहरूलाई, पाप भन्नुहोस्, दोष भन्नुहोस्, मल भन्नुहोस् इत्यादि, यो सबैलाई नष्ट गरिदिन्छन्। अर्को यस्तै उदाहरण फेरि विष्णु पुराणबाटै उद्धृत गरिएको छ, यसलाई हामी उच्चारण गरौँ। एकस्मिन्नप्यतिक्रान्ते
एकस्मिन्नप्यतिक्रान्ते
मुहूर्ते ध्यानवर्जिते
मुहूर्ते ध्यानवर्जिते
दस्युभिर्मुषितेनेव
दस्युभिर्मुषितेनेव
युक्तमाक्रन्दितुं भृशम्।
युक्तमाक्रन्दितुं भृशम्।
यस्तो पुण्य छ भगवानका नामको उच्चारणको। अब यहाँनिर भनियो हामी खाली बसेका हुन्छौँ, भगवानको नाम लिँदैनौँ, व्यर्थका गफसपमा हामी आफ्नो जीवन बिताइरहेका हुन्छौँ। हामी बिहानदेखि साँझ यदि राति सुतेका बेलामा हजुरले चिन्तन गर्नुभयो भने आज मेरा जीवनमा भगवानको नामवाला कति घन्टा बिते, बिहान उठेपछि राति सुतुन्जेलसम्म हजुरले चिन्तन गर्नुहोस् त, बाहिरी कुरामा बेकारका कुरामा मेरो समय कति खेर गयो र यो राम्रो कुरामा जहाँ भगवानको नाम मैले उच्चारण गरेँ या भगवानको नाम मेरा कानमा परे, यो घन्टा बाहेकको मेरो दिनको यो कति घन्टा व्यर्थमा गए त हजुरले यसो अनुमान लगाउन सक्नुहुन्छ। या राति आज विचार गर्नुहोला, आजैका दिनलाई परीक्षणको रूपमा लिनुहोला। जुन दिन जुन बेला यो श्रवण गर्दै हुनुहुन्छ त्यसैको रातिमा आफ्नो कक्षमा गएर आफ्नो रजाई ओढेर, चादर ओढेर, आफ्नो ब्ल्याङ्केट ओढेर हजुरले चिन्तन गर्नुहोस्, आजको यो दिन कति घन्टा भगवानको नाममा यो मेरो गयो त यो लाग्ला।
जहाँ हजुरले स्वाध्याय गर्नुभयो त्यस बेला त भगवानको नाम लिइयो, नाम श्रवण गरियो, त्यो बाहेक त मैले फाल्तु गफमा आफ्नो जीवन बिताएको रहेछु, यो दिन बिताएको रहेछु भन्ने हजुरले निष्कर्ष निकाल्नु होला। तर पनि अरू बेला पनि हजुरको हुनसक्छ, जुन बेला हजुरले पूजा गर्नुभएको छ, जुन बेला हजुरले आराधना केही ध्यान गर्नुभएको छ, जुन बेला हजुरले केही आफ्नो घरमा पाठ गर्नुभएको छ, जप गर्नुभएको छ, त्यो बेला पनि भगवत आराधनामा हजुरको गएको छ। त्यसका अतिरिक्त मेरो कति समय बित्यो। तब यहाँनिर त यसो भनिन्छ, यदि एक मुहुर्त पनि हजुरको बिना भगवत नामको चिन्तनको यदि गएको छ, काम हजुर दुनियाँका सबै गर्नुहोस्, ती दुनियाँका काम गर्दाखेरि पनि भगवानलाई विस्मरण गर्नु हुँदैन, स्मरण गर्नु पर्दछ। सांसारिक काम गर्नुहोस्, आफ्नो जीवनका उपयोगी कामहरू गर्नुहोस्, तर भगवानको स्मृति मनमा बनिरहोस्। अब यदि एकस्मिन अपि अतिक्रान्ते मुहूर्ते ध्यानवर्जिते, यदि एक मुहूर्त पनि आजका दिनमा यदि हाम्रो भगवानको ध्यानका बाहेक, भगवानको नाम स्मरणका बाहेक व्यतीत भएको छ भने, जसरी हामी कहीँ यात्रामा गइरहेका छौँ, लुटेराहरूले हाम्रो सामान लुटिदिए। धेरै हामी सुन्छौँ, कहीँ नदीका किनारामा स्नान गर्न गयो भने हामी त स्नान गर्न गएका थियौँ, उताबाट कोही आयो हाम्रो झोली झिम्टी सबै उडाएर लगेर गयो। अब त्यसपछि जो हामीले गङ्गाजीमा या कहीँ पवित्र नदीमा स्नान गर्यौँ, त्यसको हामी आनन्द मनाउँदैनौँ, तर हामीलाई दुःख र विलाप के को हुन्छ, जो हाम्रो सामान चोरिएर गयो। त यहाँनिर शास्त्रकारले यस्तो भन्नुभएको छ, जसरी तिमीले कहीँनिर आफ्नो सामग्री चोरी भएको वा लुटेर लगेर गएपछि जो तिमी आफ्नो सम्पत्ति हराएकोमा विलाप गर्छौ, त्यही विलाप बिना भगवानको नाम जपेको, बिना भगवानको ध्यान गरेको मुहूर्त कुनै बितेको छ भने त्यसरी नै विलाप गर। हाय हाय, आज मैले गफमा नै यो समय बिताए, मैले भगवानको ध्यान गर्न भ्याइन, ध्यान गर्न भ्याएन, त त्यसमा विलाप गर्नुहोस्। त्यसैले हामीले प्रयास यहाँ यो गरेका हुन्छौँ, जुन बेला हामी यहाँ पुग्यौँ, जुन बेला हामी यहाँ आइपुग्यौँ, बस्यौँ, बस्ने बित्तिकैदेखि केही न केही हामी शास्त्रको चर्चा प्रारम्भ गरिदिन्छौँ। त्यस बेला सङ्ख्यामा एकजना हुन्छन् कि 10 जना हुन्छन् कि 20 जना हुन्छन् कि हामीले त्यसको ध्यान दिँदैनौँ। यो चर्चा गर्नुका पछाडि पनि यही मनसाय रहेको छ। अब पन्नालाई फर्काउनुहोस्। यसमा शांकरभाष्यको यो 22औं पेजमा हजुर पुग्नु भएको छ। आवृत्ति गर्नुहोस्, यो पनि विष्णु पुराणबाटै लिइएको छ। जनार्दनम भूतपतिं जगद्गुरुं
जनार्दनं भूतपतिं जगद्गुरुं
स्मरन् मनुष्यः सततं महामुनि
स्मरन् मनुष्यः सततं महामुने।
दुःखानि सर्वाण्यपहन्ति साधय
दुःखानि सर्वाण्यपहन्ति साधय।
त्यशेष कार्याणि च यान्यभीप्सते।
विशेषकार्याणि च यानि।
अब यहाँनिर महामुनि भनेर यो सम्बोधन हो। हे महामुनि, जनार्दनम भगवान जनार्दनको। अब जनार्दन शब्दबाट अगाडि यहाँ भूतपति आयो। भूत शब्द के हो? प्राणीहरूको पति माने स्वामी, पालक, सबै प्राणीहरूको पालन गर्नेवाला। अगाडि फेरि शब्द आयो, कस्ता जनार्दन जगद्गुरुम, जगत यो सारा संसारलाई शिक्षा दिनेवाला भगवान जनार्दनको स्मरण।
स्मरण गर्नाले मनुष्य सततम महामुने, हे महामुने, सततम निरन्तर जप गर्नाले दुःखानि सर्वाणि अपहन्ति साधय। अपहन्ति यहाँसम्म जान्नुहोस्। निरन्तर भगवानका नामको स्मरण गर्नाले सर्वाणि दुःखानि अपहन्ति, सबै दुःखहरू नष्ट भएर जान्छन्। अनि अगाडि यो साधय तल्लो लाइनमा मिल्यो, साधयति के गर्दछ? साधयति, ती तल गयो है, साधयति सिद्ध गर्दछ। अशेष कार्याणि च, सबै कार्यहरूलाई सिद्ध गर्दछ। को सबै कार्यलाई सिद्ध गर्दछ? यानि अभीप्सते, जो जो कार्यको इच्छा गर्दछ ती सबै कार्यहरूलाई सिद्ध गर्दछ। केले? निरन्तर भगवानको स्मरण गर्नाले। एवमेकाग्रचित्तः सन्
एवमेकाग्रचित्तः सन्
संस्मरन् मधुसूदनम्
संस्मरन् मधुसूदनं
जन्म मृत्युजराग्राहम्
जन्म मृत्युजराग्राहं
संसाराब्धिं तरिष्यति।
संसाराब्धिं तरिष्यति।
अब यदि एवं भनेको चाहिँ, एवं भन्नाले पछि भनिएका कुराहरूलाई लिएर एकाग्र चित्तले युक्त भएर संस्मरण मधुसूदनम, जसले भगवान मधुसूदनको स्मरण गर्दछ। यदि मधुसूदन मधुनाम गरेका दैत्यलाई नाश गर्नेवाला भगवान यदि स्मरण गर्दछ भने जन्म मृत्यु जराग्राहम, तल शब्द छ संसाराब्धिम तरिष्यति। संसार अब्धि, अब्धि भने सागर, संसार सागरबाट पार तर्दछ, तरिष्यति तर्दछ। यो संसार सागर कस्तो छ? जन्म मृत्यु जराग्राहम, जन्म रूपी गोही छ, मृत्यु रूपी गोही छ, जरा वृद्धावस्था रूपी गोही छ। यस्ता अनेक प्रकारका गोहीहरूले युक्त भएको यो संसार सागरबाट पार तर्दछ। कलावत्रापि दोषाढ्ये
कलावत्रापि दोषाढ्ये
विषयासक्तमानसः
विषयासक्तमानसः
कृत्वापि सकलं पापं
कृत्वापि सकलं पापं
गोविन्दं संस्मरन् शुचिः।
गोविन्दं संस्मरन् शुचिः।
कलौ अत्रापि दोषाढ्ये, दोषाढ्य भनेको चाहिँ दोषहरूको समूहै समूह रहेको छ यो कलियुगमा। विषय आसक्त मानस, अनि यस्तो दोषले युक्त भएको अवस्थामा मन कस्तो छ? विषयासक्त छ, विषयहरूमा मन घुमेको छ, त्यसैमा डुबेको छ, त्यसैको चाहना गर्दछ। शब्द, स्पर्श, रूप, रस, गन्ध, यी के हुन्? यी विषय हुन्। यिनैमा त झुमिएका छौँ, यी पाँचै विषयमा झुमेको हुन्छ। अनि अनेक प्रकारका। अब विषयासक्त भएको व्यक्तिले के गर्छ? विषयासक्त भएको व्यक्तिले, ती विषयमा फसेको व्यक्तिले त्यसलाई प्राप्त गर्ने चाहनाले अनेक प्रकारका पाप कर्म गर्छ। विषयी मानिस यही काम गर्छ, पापमा पापका कर्महरू गर्छ। कृत्वापि सकलं पापं गोविन्दं संस्मर शुचि, अनेक प्रकारका पाप गरिरहेको हुन्छ। यस्ता पापलाई पनि गोविन्दं संस्मरणं, यदि भगवान गोविन्दको स्मरण गर्दछ भने शुचि त्यो पवित्र भएर जान्छ। वासुदेवे मनो यस्य
वासुदेवे मनो यस्य
जप होमार्चनादिषु
जपहोमार्चनादिषु
तस्यान्तरायो मैत्रेय
तस्यान्तरायो मैत्रेय
देवेन्द्रत्वादिकं फलम्।
देवेन्द्रत्वादिकं फलम्।
अब विविध व्यक्तिहरूले विविध कर्म गर्छन् है। हामीले पनि कहिले यज्ञ गरेका हुन्छौँ, संकल्पमा के भनिदिन्छन्? स्वर्ग प्राप्ति काम अक्षय पुण्य हेतु समस्त भोग प्राप्त्यर्थम। अब स्वर्ग प्राप्ति काम भने कल्पना गर्नुहोस् त, स्वर्ग कब हजुरले प्राप्त गर्नुहुने हो? हजुरले स्वर्ग कब प्राप्त गर्नुहुने हो? यो शरीर यहीँ छुटेपछि जब अर्को लोकमा जाउँला, स्वर्गको प्राप्ति होस्, त्यहाँ अनेक प्रकारका भोग भोग्न पाऊँ। तब यो एक किसिमको भयो। तर जो यही भक्तिमा लागेको छ उसले भन्दैन मलाई स्वर्ग पनि चाहिएन, त्यस्ता भोगहरू पनि चाहिएन, मलाई त भक्तिमा जो परम आनन्द आएको छ त्यसपछि मलाई स्वर्ग किन चाहियो? वासुदेवे मनो यस्य, अनि भगवान वासुदेवमा नै जसको मन रमेको छ, भगवान वासुदेवका नामले जप गर्छ, होम गर्छ, भगवान वासुदेवको नै अर्चन गरेको हुन्छ, तस्य अन्तराय, हे मैत्रेय भनेर मैत्रेय ऋषिलाई यो कुरा भन्दै हुनुहुन्छ। तस्य अन्तराय, अन्तराय केलाई भनिन्छ? अन्तराय विघ्न बाधालाई भनिन्छ, हैन? यी के हुन्? विघ्न बाधा हुन् के? देवेन्द्रत्वादिकम फलम। देवेन्द्रत्व, अब देवेन्द्रत्व भनेको देवेन्द्र भन्नाले इन्द्र, इन्द्रत्व भने त्यो स्वर्गको सुख, स्वर्गको सुख प्राप्त गर्नु यो भनेको विघ्न हो, किनकि त्यहाँ भगवानको नामको जप कीर्तन हुँदैन, त्यसबाट त्यो मुक्त रहन्छ, अलग रहन्छ। त्यसैले भगवानको भक्ति गर्नेवालाले भन्छ मलाई इन्द्रादिकको पद पनि चाहिएन, म यसैमा जो आनन्द मलाई प्राप्त भएको छ यही आनन्द म नित्य निरन्तर प्राप्त गरिरहँ। लोकत्रयाधिपतिम प्रतिम प्रभाव मेषद प्रणम्य शिरसा प्रभविष्णुमीशम्। जन्मान्तर प्रलयकल्प सहस्रजात माशु प्रणांशमुपयाति नरस्य पापम्। अब भगवान कस्तो, एक एक शब्द हेर्नुहोस् है। लोकत्रय अधिपतिम, तीनै लोकका जो अधिपति हुनुहुन्छ। अरु अप्रतिम प्रभाव, जसको प्रभाव कस्तो छ? अप्रतिम छ, एकदमै ज्यादा जसको प्रभाव रहेको छ। ईषद प्रणम्य शिरसा, उनलाई शिरले प्रणाम गरेर, कसलाई? प्रभविष्णु ईशम, यस्ता जो सबैका प्रभविष्णु ईशम ईश रूपमा रहेका, अनेक रूपले प्रकट भएका यस्ता भगवान विष्णुलाई जसले प्रणाम गर्दछ, जन्मान्तर अनेकौं जन्मका प्रलय, यो प्रलय भन्दा पहिलेका प्रलयमा, कल्पमा, अलग अलग कल्पमा, अब हजुरलाई थाहै छ प्रत्येक कल्पमा सृष्टि हुन्छ, कल्प कल्पमा सृष्टि छ। अब यो जीवका संस्कार रहिरहन्छन्। यो कल्पमा, यो सृष्टिमा यदि आफ्ना संस्कारका अनुसारले कर्मफलको भोग भएन भने पनि फेरि अर्को सृष्टिमा त्यो प्राप्त हुन्छ।
त्यो नष्ट हुँदैन, त्यसका संस्कार नष्ट हुँदैनन्। कबसम्म नष्ट हुँदैनन्? जबसम्म त्यसले आफ्नो भोग प्राप्त गर्दैन। यी कर्महरू बडा बलशाली छन्। त्यसैले कल्प सहस्र जातम, अनेकौं कल्पमा गरिएका यी कर्महरू पनि यसको फल पनि आशु प्रणाशम उपयाति, शीघ्र नै यो नष्ट भएर जान्छन्। नरस्य पापम, मानिसका अनेक प्रकारका गरेका पापहरू नष्ट भएर जान्छन्। यानि कि अनेकौं कल्प अनेकौं प्रलयमा यो नष्ट भए गरेका पापहरू नष्ट भएर जान्छन्। मात्र भगवानका अगाडि श्रद्धापूर्वक भगवानको नामको उच्चारण गर्दै जसले के गर्छ, प्रणम्य शिरसा, शिर झुकाएर प्रणाम गर्दछ, त्यसका पाप नष्ट भएर जान्छन्। त महाभारतमा शान्ति पर्वमा पनि एउटा कुरा लेखिएको छ, त्यसलाई हेरौँ। एकोपि कृष्णस्य कृतः प्रणामो,
एको कृष्णस्य कृतः प्रणामो।
एकोपि कृष्णस्य कृतः प्रणामो
एकोऽपि कृष्णस्य कृतः प्रणामो।
दशाश्वमेधावभृतेन तुल्यः,
दशाश्वमेधावृतेन तुल्यः।
दशाश्वमेधी पुनरेति जन्म,
दशाश्वमेधी पुनरेति जन्म।
कृष्ण प्रणामी न पुनर्भवाय।
कृष्णं प्रणामी न पुनर्भवाय।
भाव पनि श्रवण गर्नुहोस्, अर्थ पनि श्रवण गर्नुहोस्। एकः अपि कृष्णस्य कृतः प्रणामः, भगवान श्री कृष्णलाई एक पटक गरेको जो प्रणाम छ यो कस्तो हुन्छ? दशाश्वमेधावभृतेन तुल्य, 10 अश्वमेध यज्ञ गरेका समान। अवभृत केलाई भन्छ? यज्ञ गरेपछि जो स्नान गरिन्छ, यज्ञान्त स्नान भनिन्छ, त्यसलाई अवभृत स्नान भनिन्छ है। अनि त्यो यस्तो पवित्र हुनु अवभृत स्नानका समान 10 अश्वमेध यज्ञ गरेका समान त्यो हुन्छ। अनि तर एउटा कुरा छ, अश्वमेध यज्ञ गर्नेवाला दोबारा जन्मेर यो संसारमा आउला, तर जो भगवानलाई प्रणाम गर्नेवाला छ त्यो फेरि यो भवबन्धनको चक्रमा फेरि आउँदैन। दशाश्वमेधी पुनरेति जन्म, 10 अश्वमेध गर्नेवालाको दोबारा जन्म हुन सक्छ, तर कृष्ण प्रणामी न पुनर्भवाय, भगवान कृष्णलाई प्रणाम गर्नेवालाको दोबारा जन्म हुँदैन। त्यस्तै महाभारतको शान्ति पर्वमा अर्को कुरा जो लेखिएको छ, 47औं अध्यायको 90वां श्लोकलाई यसलाई पनि उच्चारण गरौँ। अतसी पुष्पसङ्काशं
अतसी पुष्पसङ्काशं
पीतवाससमच्युतम्
पीतवाससमच्युतम्।
ये नमस्यन्ति गोविन्दम्
ये नमस्यन्ति गोविन्दं
न तेषां विद्यते भयम्।
न तेषां विद्यते भयम्।
अब अतसी पुष्पसङ्काशम, अतसी भन्छ यो अलसीका फूलहरूका समान जसको वर्ण छ, जसको शरीर श्यामल वर्ण भएका, पीतवास समच्युतम, पीतवास बाहिर पहेँलो वस्त्र धारण गरेका यस्ता भगवान श्री अच्युतलाई ये नमस्यन्ति, जसले नमस्कार गर्दछन्। अनि अच्युतमको अझ थप शब्द दियो गोविन्दम, भगवान गोविन्दलाई जसले नमस्कार गर्दछन्, न तेषां विद्यते भयम्, उनीहरूलाई यो संसारमा कुनै प्रकारको भय हुँदैन। शाठ्येनापि नमस्कारः
षाठेनापि नमस्कारः
प्रयुक्तश्चक्रपाणये
प्रयुक्तश्चक्रपाणये
संसारस्थूल बन्धन
संसारस्थूलबन्धानां
मुद्वेजन करो ईशा।
मुद्वेजनकरो ईशः।
और नमस्कार त गर्नुस्, साठ्येन अपि नमस्कार, अरे दुष्टताका साथमा, साठ्येन शर्ताका साथमा ल नमस्कार गरिदिए भने त्यत्तिकै ढाँटेरै गरे पनि, अर्कालाई देखाउनै गरे पनि, जसले नमस्कार गर्दछ प्रयुक्तश्चक्रपाणये, नमस्कार प्रयुक्त जसले नमस्कार गर्दछ, कस्तालाई? चक्रपाणये, जसका पाणीमा चक्र छ, पाणी भने हात, जसका हातमा चक्र छ, यस्ता चक्रपाणी भगवानलाई नमस्कार गर्नेवाला। संसार स्थूल बन्धाना, यो संसारका स्थूल बन्धनहरूलाई उद्वेजन करो ईशा, त्यो कस्तो हुन्छ? यो सबै बन्धनलाई हटाउने वाला बन्दछ। त यहाँनिर अब हेर्नुहोस् है, इत्यादि। ल पवित्राणाम पवित्रमको व्याख्या यदि लामो गर्दै भगवान शंकराचार्यले भन्नुहुन्छ इत्यादि श्रुति स्मृति इतिहास पुराण वचनेभ्यः। यस प्रकारले श्रुति वेदमा, स्मृति अलग स्मृति ग्रन्थमा, इतिहास महाभारत आदिमा, अनि पुराण 18औं पुराणमा यी विभिन्न प्रकारका वचनहरू जो भनिए त यसबाट यो स्पष्ट भएर जान्छ त्यो देव नै गोविन्द नै वासुदेव नै पवित्रहरूमा पवित्र हुन्। त यस प्रकारले यो जो श्लोकको एउटा व्याख्या रह्यो, यो यति लामो यहाँनिर वर्णन गरियो। यो लामो वर्णन हुनुमा यसो बुझ्नुहोस् यसको महत्ता कति छ, अर्थात् यसको महिमा, यसको महत्व यो ज्यादै रहेको छ। त श्लोक के भयो? पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम्। पवित्रहरूमा जो पवित्र छ, मङ्गलमा जो मङ्गल छ। त यसै मङ्गलानां च मङ्गलम, मङ्गलम सुखम तत् साधनम। जो मङ्गल कसलाई भनियो? यहाँनिर मङ्गलको अर्थ के हो? हजुरको मङ्गल होस् भन्छौँ, कहीँ मङ्गल ग्रह त लगाएको होइन। मङ्गल भन्नाले के भनियो? हजुर सुखी हुनुहोस्, हजुर दुखी कहिले पनि नहुनुहोला। त मङ्गलको अर्थ भयो मङ्गलम सुखम अर्थ दियो। मङ्गलले पनि हामी मङ्गल भनेको राम्रै त भनेको हो, तर के भनेको होला भनेर पनि हामी कहिले विचार गर्यौं? मङ्गलमको अर्थ हो सुखम। अनि तत्साधनम, त्यो सुखलाई दिनेवाला जो साधन छन् त्यसलाई पनि मङ्गल भनियो। सुखलाई जनाउनेवाला तत् ज्ञापकम च, सुखलाई बताउनेवाला सबै कुरालाई पनि यहाँ मङ्गल भनियो। त अब हेर्नुस्, मङ्गल कतिलाई भनियो? मङ्गल सुखलाई भनियो, सुखका साधनलाई पनि मङ्गल भनियो, सुखलाई बताउनेवालालाई पनि मङ्गलै भनियो। अनि परम तेषामपि यसमध्ये पनि तीमध्ये पनि परमानन्द लक्षणम, जो परमानन्द स्वरूपको छ, परम छ, एकदमै ज्यादा मङ्गलम मिति, मङ्गल भएका कारणले मङ्गलानां च मङ्गलम, जो भगवान मङ्गलका पनि मङ्गल हुनुहुन्छ। त यो मङ्गलानां मङ्गलमको व्याख्या यत्तिकैमा पूर्ण भयो।
ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सम्पूर्ण महानुभावहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद छ। हजुरको दिन शुभ रहोस्। प्रणाम। अनि आज।